नमस्कार, म तपाईँहरूकै मायाले भरिएको बुद्धि चाम्लिङ राई। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा 2058 सालदेखि जोडिएर यो तिरुगा नगरपालिकाको माटोसँग प्रत्यक्ष जोडिएको छु। 2058 सालतिर यो गाईघाट बजारमा चाहिँ कतै पनि कालोपत्रे सडक थिएन, धुलो उठ्थ्यो क्या। त्यो धुलो उड्ने ठाउँमा चाहिँ म चाहिँ धरानबाट प्रकाशित हुने ब्लास्ट पत्रिका, ल ब्लास्ट आयो ब्लास्ट आयो भनेर बजारभरि बत्ती यो तिरुगा नगरपालिकाको यो रिङ रोड छ जुन गाईघाट मतीगढा होइन, यस्तो ठाउँमा चाहिँ म पत्रिका बेच्थेँ। मलाई अहिले त्यो पनि दिन याद छ। अहिले म एउटा अभियन्ताकर्मी पेसाले म पत्रकारिता गरेँ करिब 22 वर्ष बढी, अहिले करिब 25 वर्ष पत्रकारितामा छु। पत्रकारिता भनेको मैले पत्रकारिता गरेर भन्दा पत्रिका बेचेदेखि व्यवस्थान गरेँ, व्यवस्थानदेखि सम्पाददाता भएँ, अहिले सम्पादक भएँ, अहिले प्रकाशक भएको छु। ओके हुन्छ। उहाँ 13 वर्षको सपना दान ठुलो छोरी, माइली छोरी हुन्छ कल्पना दान, उहाँ 12 वर्षको, अनि यी कान्छी छोरी अर्चना। उहाँको यति राम्रो सुन्दर परिवार छ, 3 छोरी। जसले छोरी जन्माए त्यो मान्छे भाग्य भने। मेरो पनि छोरी छ, मेरो छोरीको नाम पनि सानभुमा है। जसले छोरी जन्माए छोरा पनि ठिक छ, छोरी जन्माए ऊ चाहिँ भाग्य भने। किन भन्दाखेरि छोरा हत्तपत्त भन्दा पनि छोरीले चाहिँ धेरै बाबाआमालाई ख्याल गर्छ, राम्रो शिक्षा दिइदिने। ओके, यी नानीहरू आजभन्दा 3 हप्ता अगाडि तपाईँहरू गाईघाट बजारतिर चाहिँ देख्नुहुन्थ्यो, धेरैले गाली गर्थ्यो, कतिले कुट्थ्यो पनि होइन, अपहेलना गर्थ्यो। र यो घरमा बस्ने कुनै वातावरण थिएन कि, भुइँ छ होइन, हावा फिरफिर गर्छ, धेरैले देख्नु भएको छ त्यो भिडियो। र आज म यी नानीहरूलाई चाहिँ मा चाहिँ आएका भाइब्स के खुसीका क्षणहरू आएको छ, म त्यो देखाउन सकेको छु। यी सपना दनुवार अहिले पढिरहेको छिन्, यी माइली छोरी कल्पना दनुवार, यी अर्चना दनुवार र धेरै मनकारी व्यक्तिहरूले हामीले करिब यो घर निर्माणको लागि 26,000 जति सहयोग भएको छ। सबैभन्दा सुरु चाहिँ यी छिमेकी हामीलाई पारू सुब्बा राईले 5,000 सहयोग गर्नुभएको थियो, त्यहाँदेखि सुरु भएको हाम्रो अहिले करिब 26,000 जति सहयोग भएको छ। त्यो पैसा हामीले सकिसकेका छौँ, हामीलाई अझै सामानहरू बाँकी छ। र हामीलाई यो छोरीहरूको लागि हामीले है छोरीहरू लुगा किनिदिएका छौँ। एकजना गाईघाटको पिपलचोक निवासी सुनिता राई हुन्छ र उहाँको श्रीमान हुन्छ नारायण मगर, बोक्सेको हुनुहुन्छ। र उहाँहरूको एउटा छोरा आब्बास, सायद आब्बास के छोराको नाम छ, उहाँहरू चाहिँ अहिले युके भनेको छ। उहाँहरूले 10,004 रुपियाँ यी छोरीहरूलाई के अरे लुगा ड्रेस किन्न र भनेर पठाइदिनु भएको छ। त्यो पैसा पनि हामीले करिब त्यो पैसा हामीले 1,500 जतिको लुगा किनेछौँ र बाँकी पैसा हामीसँग पेन्डिङ छ र यो छोरीहरूलाई ड्रेस किन्नेछौँ। यति गरेपछि उहाँ छोरीहरूसँग अहिले ऊर्जा आएको छ पढ्न। र यी छोरीहरूलाई हाम्रो तिरुगा नगरपालिका वार्ड नम्बर 16 जालपा चिलाउनेका युवा नेता भुवन दाहाल हुन्छ, उहाँ चाहिँ माननीय उपसभामुख एक नम्बर प्रदेशको कोशी प्रदेशको माननीय उपसभामुख सिर्जना दनुवारको स्वकीय सचिव पनि हुन्छ। उहाँले यी छोरीहरूलाई 2700को त्यो अहिले कालो ड्रेस लगाइरहेको छ, कालो ट्राउजर किन्नु भएको, जुत्ता र के अरे चप्पलहरू चाहिँ हाम्रो ऊ अब सुनिता कार्कीबाट छन्, अहिले उहाँहरूको फेरि छ। र अहिले किसान दनुवार आफ्नो छोरीहरूलाई यसरी घरमा बढाइराख्नु भएको छ। यो खाट हामीलाई प्रहलाद खतिवडाले दिनुभएको, त्यहाँ अर्को खाट छ हामीलाई गीता कार्कीले दिनुभएको छ, अर्को खाट छ हामीलाई शशिका राईज्यूले दिनुभएको। र नि यो घरमा धेरैको सहयोग भएको छ। अहिले मैले नाम सहयोग भनिनँ। हामीलाई सबभन्दा पहिले चाहिँ हाम्रो राजेश कार्कीजी हुन्छ, नजिकै काठ फर्निचर, उहाँले यो खम्बाहरू दिनुहुन्छ, एकदम उहाँलाई नमस्कार गर्न चाहन्छु। र यो विभिन्न धेरैको सहयोग छ, पछाडि म नाम सर्छु। र ओके, अहिले हाम्रो यो घर अलिकति परिवर्तन भएको छ, हामी तपाईँहरूलाई यो घर पनि अलिक देखाउनेछौँ। ओके, यो घर यहाँ धेरैले हामीलाई सहयोग गर्छ। हाम्रा सबैभन्दा धेरै चाहिँ हामीलाई हाम्रो गाईघाट पेजका सञ्चालक देवराजजीले जुन यो भिडियो खिच्नुभयो होइन, त्यो भिडियो अहिले 1,50,000 जति क्रस भएको छ। हाम्रो गाईघाटमा हेर्न सक्नुहुन्छ त्यो भिडियो कि यी नानीहरूको फेरि यी नानीहरू गाईघाट बजारमा डुलिन्थे, बजारमा केही माग्थे पनि होला होइन, माग्थे पनि। अनि उहाँहरू चाहिँ अलिकति अर्कै कुराहरू होइन, खानेकुरा नखाने कुरा खान्थे र उनीहरू चाहिँ राति कहाँ सुत्थ्यो के थाहा थिएन। तर यी नानीहरू अहिले घरमा आएको छ, हामीले सुत्ने बाटो बनाउँछौँ। त्यो भिडियो त्यति आएको छन् अनि सहयोग आएको छ। अर्को कुरामा धेरै कुरा सम्झिन्छ। अहिले उहाँहरू चाहिँ अलिकति उहाँहरू घेरो छ। आज म बिहान 4 बजे उठेरदेखि अहिले करिब 9 बजे है जनताकै सेवामा छु, बिहानदेखि बेलुकासम्म। यहाँ अहिले हामीले यो उहाँहरूलाई किसान दनुवारको परिवारलाई घर दिइरहेको छौँ। त्यस्तै हामीले उहाँ सहयोगकै दातामा चाहिँ 80 वर्षीय जो श्रीलाल चाम्ने दिखुले छ, उहाँलाई अर्को घर दिन्छ, आजै दिने थियो, अलिकति लाइन डिस्टर्ब भएर दिएर अर्को फेरि हामीले धनप्रसाद राईले पनि अर्को घर दिँदैछौँ, हामीले गरेको छौँ। अर्कै फेरि यहाँ सदाबस्तीको अर्को घर पनि हामी बनाउँदैछौँ। किनभने जो मान्छेलाई राम्रा कुराको नसा लाग्यो, नसा भनेको उसको मन सायो नि त्यसो छ। जनतालाई दुःखमा परेको मान्छेलाई सेवा गर्ने मान्छेलाई बानी परेपछि घर परिवारको बेला पनि सायद मैले बिहान 4 बजीदेखि अहिले मैले परिवारसँग केही सम्पर्क गरेँ, त्यसमा यी दुःखी भएको छ। आज हामीले यहाँ धेरैको श्रमदाता परेको छ र अहिले केही प्राविधिक यहाँ के देखियो कि ओके छन्।
4-2%।
ओके, अब यति गरेपछि यहाँहरूलाई मैले अलिकति यता देखाउँछु। यहाँ छ हामीले आज बिहानदेखि आएर यहाँ ढलान गर्छ, ढुङ्गा बोक्न हामीलाई दुईवटा सिटीले सहयोग गरेर राम खपाङ्गी मगर दाई धेरै धेरै नमस्कार, सम्मान गर्न चाहन्छु।
हजुर हजुर।
त्यस्तै अर्को हाम्रो ए चौधरी होइन
चौधरी थियो नाम, तपाईँले नै सोध्नु भएको थियो।
श्रवण, सरी मैले नाम त उहाँले पनि सहयोग गर्छ, उहाँलाई अघि मैले भनेको छु। अनि आज हामीले यहाँ आउनु हामीले अघि गरेको यो होइन, यो टाटी आज हामीले मैले बिहान पनि लगाएँ, हामीले यता टाटी लगाएको छौँ। अनि हामीले आज ढोका पनि लगाएको छौँ। त्यो ढोका पनि हामीले एकजना साथीले दिनुभएको छ, के अरे यो प्लाई। अनि यहाँ हामीले उहाँहरूलाई चाहिँ यो ए आशा यता आउनु त, आशा चाहिँ यता आउनु त। हामीले यो घर ढलान गरेका छौँ, धेरैको यहाँ सहयोगी हुन्छ, सहयोगिता हुन्छ। चामल पनि हामीले एक बोरा ल्याइदिएछौँ, यता आउनु त आशा बहिनी। अनि यो खाट हामीलाई दिनुभएको शशिका राईज्यूले यो खाट दिनुभएको हामीले, यो खाट दिनुभएको हामीले गीता कार्कीले, यो शशिका राईले। यो सिमेन्ट हामीलाई कैलाश मेरो मामा हुन्छ, आदरणीय मामा हुन्छ जल्किनी आफ्टर रोतमै 5 आफ्टर हाल चाहिँ उहाँ क्रोएसियामा हुन्छ, उहाँले दिनुभएको। ओके, हाम्रो आशा यता आउनु, यता बहिनी आशा हुन्छ। ओके, मैले आशासँग अलिकति सोधेँ ल होइन, यहाँ बस्नु। म यहाँ आउनुभन्दा अगाडि चाहिँ यहाँ तपाईँहरू भुइँमा सुत्नुहुन्थ्यो है, धेरै गाह्रो थियो है, यता झाडी थियो होइन, अनि यता मच्छरहरूले पनि टोक्थ्यो है, अनि दाउरा भात पकाएर खानुहुन्थ्यो है।
हजुर।
दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो?
जङ्गलबाट।
जङ्गल धेरै टाढो छ है जङ्गल।
जङ्गल त टाढा छ, हाम्रो जङ्गल यति छ, यतिबाट छ।
ए अनि अहिले ग्यास ल्याइदिनु भएको छ है, ग्यास ल्याइदिनु है, कस्तो सजिलो भयो भात पकाउनु, सजिलो भएको छ है भात तरकारी पकाउनु भात गर्नु होइन।
हजुर। हजुर।
अनि कतिको खुसी लागिरहेछ घर बन्दा
धेरै खुसी भयो।
है?
अब घर भयो, नानीहरू पनि पढिरहेको छ, धेरै खुसी भयो।
है यो यति हामीले घर नबनाए कहिलेतिर बनाउनुहुन्थ्यो?
अब आफूले दुःख गरेको चाहिँ अब।
खाना र खानामै यस्तो 3 छोरी होइन,
हजुर, त्यही भएर।
निकै टाइम लाग्थ्यो होला घर बनाउनु है। अब लगभग घरहरू अन्तिम अन्तिममा छौँ हामी, करिब भोलितिर झन्डै इन्डिङ गर्न सक्छौँ। अब चाहिँ के छ, के चाहिँ अब टोइलेट अलिकति बनाउनु बाँकी छ है, टोइलेट दिशा गर्नुलाई होइन, अरू के भइदियो जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ अब नानीहरूले उ गरेको, बालबच्चा घरमा बसिदिएको, आफूले पनि उ गरिदियो भने खुसी हुनिदिन्छ नि त। अब बालबच्चा घरमै बसिदिँदैन, कोही हुँदैन, एक्लै टुवा जस्तै एउटा खेतमा जस्तो हुन्छ नि महसुस।
ए
रोएर भए पनि जे भए पनि त अब
अनि यो बत्ती पनि अँधेरो थियो हामीलाई, के कार्की अरे, सरी मैले बिर्सेँ अहिले, उहाँले तार दिनुभएको छ अनि हामीलाई थुप्रै सहयोग गरेको छ।
हजुर।
म पछाडि नाम लाउनेछु, मैले अहिले नाम बिर्सेँ, धेरै सहयोग गर्छ। बत्तीको अँधेरो थियो नि है, कालो न कालो थियो नि है, यस्तो छ अब यो त यस्तो छ। ओके, एकदम आशा बहिनी खुसी हुन्छ। बहिनीहरूलाई अब एउटा गर्मी हुन्छ, टिनले बारेर चाहिँ फ्यान चाहिएको छ के अरे, दुईवटा जति फ्यान भयो है, कोही दाता भयो होइन, अहिले है दुईवटा फ्यान जति भइदियो होइन। ल ओके, म फेरि पछि आउँछु, यता आउनु न बहिनीहरू है। ओके, अब किसान भाइलाई है, ओके किसान ल, ओके, एकदम किसान हेर्नु सक्नुहुन्छ है। ए ओके, यो गयो ल, यो अफ गयो ल। ओके ओके, हामी कति मिनट जाँदैछ? ओके ओके, ल किसानजी, अब किसानजी हुन्छ है। करिब एक महिना अगाडि जतिर आशा बहिनी आउनु न, एक महिना अगाडितिर म आउँदाखेरि चाहिँ अलिकति तपाईँहरूको दुई पन्ध्र थियो है, अब समस्या पनि थियो, नानीहरू पनि नबसिदिने होइन।
हजुर, एकदम विपन्न। हजुर, नबस्ने।
अहिले यी वर्ष यता फर्किनु भनेको अलिकति क्यामेरा यता है।
ए
आशा बस्नु बहिनी, ल बस्नु। अनि साह्रै निराश हुन्थ्यो है तपाईँ,
निराश त मारेँ म, एकदम निराशै थिएँ एकदम।
एक्लै कमाउनु पर्ने होइन, 5जना पढाउनु माथि।
एक्लै कमाउने, अब हजुर काममा हिँड्ने, अब आउँदा बालबच्चा नहुने, राति पनि नहुने, लास्ट टेन्सन लाग्थ्यो आफूलाई पनि। अनि त्यो टेन्सनले कहिलेकाहीँ बुढीलाई पनि कराउँथ्यो, कहिलेकाहीँ झगडा पनि हुन्थ्यो, नहुने होइन। त्यो अब गाउँ समाजले पनि देखेको कुरो हो, तर कुरो के कारण भन्ने त्यसमा कसैलाई थाहा थिएन।
ए अभाव छ होइन, जति कमाए पनि एकजनाले कमाएको यत्रोजनाले खानु पर्ने, अब चामलै नहुने होइन, जति चामलै हामीले ल्यायौँ होइन।
अभाव छ मान्छेलाई होइन। हजुर।
ठिक छ। अनि अहिले छोरीहरूले चाहिँ आफै पढाउनु हुँदैछ, कस्तो खुसीको कुरा है। यी नानीहरू चाहिँ बजारतिर जान्थ्यो होइन।
जान्थ्यो एकदम, यिनीहरू एकदमै जाने सङ्गतै।
अनि त्यो घर कसरी बनिरहेको छ थाहा छ?
यो हाम्रो अब तपाईँहरूकै सहयोगले अब सबै यहाँ आफ्नो हाम्रो गाउँ छिमेकी सबै अब देश विदेशमा बस्नेहरूले धेरै सहयोग गर्नुभएको छ। म सबैलाई उहाँलाई म मनैबाट एकदम हार्दिक तरिकाले नै धन्यवाद दिन चाहन्छु होइन, र दिइ पनि राखेको छु। र अझै अब मजाले अझै यो बालबच्चाहरू झन् मजाले अब घरमा बसिँदा झन् म एकदम एकदम खुसी।
खुसी है। ओके सपना यता हेर्नु त, यता हेर्नु, यता छोरी, ठुली छोरी है, यता हेर्नु न, यता हेरेर पढ्नु न, यता हेर्नु न।
यता हेरेर बोल्ने।
अहिले स्कुल जानुहुन्छ होइन, अनि लुगा किनिदिनु भएको छ आन्टीले, खुसी लागेको छ नि है? हो, अब त बजार बाहिर जानुहुन्न नि है? हो। कल्पना कतिमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा। स्कुलको नाम
जनकपुरी।
के अरे?
जनकपुरी।
त्रिवेणी।
त्रिवेणी स्कुल है, दिने स्कुल जानुहुन्छ है। अहिले त कल्पना त कहिले बाहिर बस्नुहुन्न है, अहिले हामीले 24 गतिदेखि है। अनि अर्चना यता हेर्नु त, कतिमा पढ्नुहुन्छ? एक क्लासमा, दुईमा होइन र? के के लेख्नुहुन्छ अहिले? ओके, किसान भाइलाई अहिले आज अब अहिलेसम्म तपाईँहरूले यो घरमा चाहिँ के के पाउनुभयो भन्नु न?
मैले अब यो घर पनि पाएँ, भत्किएको घर थियो, जस्ता पाएँ, हरेक चिज पाएँ, दुःख पनि गरिरहेको छु, ग्यास पाएँ होइन, सबै खुसी पनि पाइरहेको छ बालबच्चाको।
आफै पनि गरिरहेको
अझै झन् अब अझै बढ्दैछ, अब हुँदैछ, अब झन् त्योभन्दा खुसी त।
अब अहिले अन्तिममा हामीले टिन पायौँ, खम्बा पनि किन्न, यो चारवटा खम्बा चाहिँ एकजना उहाँ दाइले दिनुभएको थियो, सस्तोमा दिनुभएको छ, धेरै हामीलाई सहयोगले पनि गर्नुभएको छ।
हजुर।
आदेश दाई हुन्छ, आदरणीय आदेश दाई हुन्छ। अर्को कुरा के अरे हाम्रो धनपति, ओके, अहिले यति टिन पाएको छ, हामीले घर बनाएको छौँ अनि हामीले शौचालय पनि बनाएको छौँ।
अनि एउटा समस्या यो भयो। हजुर
हामीलाई रबिन बस्नेतज्यूले चाहिँ हामीलाई 5000 बराबरको 1500को त्यो टोइलेटको त्यो पाइप होइन, अनि 3500 बराबरको चाहिँ टिनको छाना दिनुभएको छ होइन।
हजुर
त्यो सम्झ हामी सबैलाई सम्झिन्छौँ अहिले होइन, त्यो फोहोरी नाम सकेन।
हजुर
त्यसो भएको हुनाले अब हामीले अहिलेसम्म गरिसक्यो भने चाहिँ एउटा कोठा चाहिँ हामीले लगभग ढोका लायौँ होइन, बाह्रौँ।
हजुर
यहाँ अलिकति भोलि बाँस आवश्यक छ, बाँस किन्नमा हामीलाई पैसा चाहिरहेको छ।
बाँस अनि यहाँ त बेसी उ गर्नुपर्ने हो।
अनि ढुङ्गा हामीले सोलिङ गऱ्यौँ अघि दुईजना सक्यौँ, अलिकति हामीले ढुङ्गा पनि चाहिरहेको छ, भोलि हामी ढलान गर्छौँ होइन, सिमेन्ट। र अब होइन हामीले ग्यास पनि पायौँ, करिब 8100को ग्यास पाएको त यही वर्ष त पाएको छौँ होइन। अब किसानजीलाई चाहिँ होइन अब यत्रो सहयोग गरेर अब हामीले करिब 26,000 जति चाहिँ सहयोग आएको छ, अरू अरू सौजन्य भएको छ, यो टिनहरू हामीले किनेको होइन, कसैले दिनुभएको होइन।
हजुर।
अब के चाहिँ अलिकति अहिले अभाव खड्किरहेको छ?
अब के भन्नु, अब यो बालबच्चा गर्मी हुने भयो, घरभित्र अब राखेर जाँदाखेरि यिनीहरू गर्मी भयो भन्ने भयो, अनि अलिकति हजुर गर्मी भयो, यिनीहरू भित्र बस्न नसक्ने भन्न थाल्ने भयो, यिनीहरू पढ्नलाई पनि यिनीहरूलाई डिस्टर्ब भयो कि भित्र, राति पनि झन् दिउँसो झन् गाह्रै पऱ्यो।
अलि ठुलो ए टिनले बारेको गर्मी हो है। ए भनेको फ्यान चाहियो, दुईवटा जति फ्यान कसै दाता भयो है।
हजुर
अब किन्नु भने पैसा छैन होइन, अब फेरि कमाउला, भोलि कमाइन्छ नि त।
छैन भाइ,
ओके, अब त्यो बाहेक छाप्रो लाउने कि कसो अरे?
यहाँनिर तपाईँको यहाँबाट सिकुवा निकाल्नु पर्यो, सिकुवा निकालेन भने सबै खतम।
ए छाप्रो। अनि एउटा गेटको ढोका पनि चाहिएको, ढोका के अरे ढोकाको ऊ पनि चाहिएको छ है, फ्रेम पनि होइन, फ्रेम पनि चाहिएको है।
फ्रेम चाहिएको छ, त्यो लिपस्टिक चाहिएको छ।
त्यति चाहिएको छ है, त्यति भयो। अनि टोइलेटको त लगभग टोइलेट भोलि हामी बनाउन सक्छौँ होइन,
टोइलेट त भोलि अब यो यताको नसकिकन त्यो त कहाँ सकिँदै सकिँदैन।
बरु यता रोकौँ उता गरौँ होला होइन, टोइलेट गरौँ।
उता चाहिँ गर्दा हुन्छ, एउटा कोठा भोलि तयार भइ नै हाल्छ।
टोइलेट के भने दिसा पिसाब गर्नु चाहिँ। ओके, यहाँ एकजना छिमेकी हुन्छ, यता आउनु त सर, हजुरको पनि अलिकति राय दिनु एकदम सहयोग गर्नुभएको छ, एकदम आउनु न एकजना, मैले आउनु गरेँ, यहाँ बस्नु न हजुर, ल हस् ल।
उहाँ मिस्त्रीज्यूले त एकदम साथ दिनुभएको छ सन्तोष दाइले चाहिँ।
ए यहाँ बस्नु हजुर, अलिकति अनुहार देखेन होला, अलिकति उता गर्दा उता उता फर्किँदा उताबाट खिच्नु भाइ।
हजुर
ल हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ यहीँ छिमेकी हुन्छ है, अलिकति अनुहार देखेर अलिकति कालो अनुहार, ल अलिकति फर्किँदा।
हजुर, नमस्कार।
अनि हजुरको नाम चाहिँ?
सन्तोष चौधरी।
सन्तोष चौधरी है।
हजुर हजुर
अनि तपाईँ यहाँ छिमेकी है। योभन्दा अगाडि उहाँहरूको एकदम जीर्ण भवन थियो होइन, कस्तो निराश लाग्ने है।
हजुर।
अनि अहिले बनाउँदाखेरि तपाईँ छिमेकीहरूलाई पनि खुसी लाग्छ है, यहाँले थुप्रो सहयोग पनि गरिराख्नु भएको छ है।
खुसी लागिरहेछ। गरिरहेको छु, म त पहिलादेखि नै गरिरहेको थिएँ।
ए
हजुर।
ठिक, एकदम यहाँलाई पनि खुसी लागेको छ यो घर बन्दा है, छोरीहरू पढिरहेको छन् होइन।
पहिले बिजोग थियो होइन छोरीहरूको होइन अब होइन।
हो, अब चाहिँ तपाईँ एउटा छिमेकी भएको हुनाले हामी त एउटा अभियन्ता हो, अब यो घर बनाएपछि हामी कहाँ पुग्छ, कसलाई घर बनाउँछ, धेरै पनि प्रोजेक्टहरू चलिरहेको छ मेरो पनि होइन। तपाईँ छिमेकी भएको नाताले चाहिँ उहाँहरूलाई चाहिँ के सुझाव छ? उहाँहरूलाई सुझाव, उहाँहरूको पनि केही बानी त खराब छ जस्तो लागिरहेछ मलाई होइन, के गर्नुपर्छ उहाँहरूले? घरमा झगडा गर्नु भएन, नानीहरूको निगरानी गर्नु पऱ्यो,
हजुर, झगडा गर्नु भएन, निगरानी गर्नु पऱ्यो, पढाउनु पऱ्यो होइन, अब खुवाउनु पऱ्यो,
पढाउनु पऱ्यो, खुवाउनु पनि पऱ्यो, कमाउनु पऱ्यो, कमाएर ल्याएको सदुपयोग गर्नु पऱ्यो र खुवाउनु पऱ्यो।
सदुपयोग गर्नु पऱ्यो।
यदि कमाउनु भएन उद्धार भएन पनि खुवाउनु पऱ्यो। तपाईँहरूको सबै भविष्य नै छोराछोरी, तिनवटा छोरी, छोरीले विदेश जान्छ कमाउँछ होइन।
भनेपछि अब सब कुरा पढाइ लेखाइ गराउने छोराछोरीको भविष्य बन्छ।
हो ल हस्, धन्यवाद तपाईँलाई सहयोग गर्नु एकदम सन्तोष चौधरी, धन्यवाद।
हस् ल त।
तपाईँ पनि हुन्छ है, तपाईँ अलिक टाढै हो कि चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ है? आउनु न एकताल ल, उहाँ पनि हुन्छ एकदम सहयोगदाता। यहाँ आइदिनु अलिकति। ओके, उहाँ चाहिँ हुन्छ, यसो अलिकति परिचय पाउनुहुन्छ है, अलिकति फर्किनु, अलिक देखिन अनुहार। के नाम तपाईँको?
मेरो विशाल सुर्खेती।
विशाल सुर्खेती।
हजुर, चिन्छु।
उहाँहरूलाई चिन्नुहुन्छ है? अब उहाँहरूको अहिले घर बनिरहेको छ, यसरी बालबालिका पढिरहेको छ, उहाँले के यसलाई के सुझाव छ, केही छ सल्लाह?
सुझाव त अब त्यस्तै हो, घर छिमेकमा होइन बच्चाहरू राम्ररी पढाओस्, पढ्दैछन् अहिले, पढ्दै पनि छन् होइन। अब अलिअलि त झगडाहरू भइहाल्छ। अब भाइलाई भन्छु नि झगडा नगर होइन, मिलेर बसौँ।
नगर्नु होइन, उहाँ अब सकिनु भयो। ओके, अब एक त हाम्रा भाइ युवा पनि हुन्छ, यहाँको छिमेकी पनि हुन्छ होइन। भाइलाई चाहिँ मेरो एउटा सल्लाह होइन है। ओके ओके, त्यसो भए होइन, अब तपाईँलाई नि अलिक मैले देखेँ होइन, ए तपाईँ आउनु न सर, अलिकति तपाईँले एउटा सुझाव दिनु न उहाँलाई, उहाँको एउटा समस्या छ नि त, जस्तो आउनु न हजुर, यहाँ बस्नु न, आउनु।
हजुर।
जस्तो यहाँ देख्नु न,
हजुर भन्नु न।
उहाँहरूको काम चाहिँ मैले हेरेँ, कामले चाहिँ हप्तामा एकचोटि कमाउने करिब 25 जति कमाइ हुन्छ अनि 5जनालाई पाल्नुपर्छ नि होइन, त्यो समस्या देखिरहेको छु। उहाँले चाहिँ के गर्नु पर्ला अब किसानजीले?
अब किसनजीले काम पाइराखेको नि कामसँगै गर्ने, सधैँ गर्ने होइन,
10, 11, 12, 13 भयो।
रेगुलर पायो भने चाहिँ राम्रो हो।
रेगुलर काम गर्ने, अनि घरमा
यसले कति?
म त पाल्नु गाह्रो पर्छ नि त।
केटाकेटीलाई पढाउने, पाल्न गाह्रो हुन्छ।
मैले किसानजीलाई देखेको कि एउटा सिटी निकालेर चलाउने पैसा आउँछ नि त, धेरै हजार
ए चुप, म
हुन्छ।
भन्छ, ऋण पान साथीहरूलाई गर्ने, त्यसो भए सरकारी हेक्टर भयो। अब विदेश त कहाँ जानु यत्रो मान्छे छोराछोरीले छोडेर होइन। मैले देखेँ एकदम उपयुक्त 2 लाख जतिमा सिडी आउँछ, ऋण निकाल्ने, दारू पानी नखाने, ऋण भएपछि मान्छेले कमाउने हो नि। मेरो
दारू
हजुर।
सुझाव कस्तो लाग्यो?
दारू
मेरो सुझाव
तेरो मेरो नाम लेख्न
ठिक छ।
ल शुभकामना है।
खोजेको थिएँ, ए मिल्दैन नि त।
त्यति गऱ्यो भने होइन सिटीमा आउँछ नि त, काम चलाउनु भएन, सिमेन्टहरू बसाउने भने त पैसा त 2-3 हजार कमाउँछ, अनि परिवारसँग बस्नु पाएँ। मेरो सुझाव बरु अब होइन बहिनीहरू ज्वाइँहरू को छ आर्थिक सहयोग यताउति गरेर भयो भने सिटी चलाऊ पैसा आयो।
हो,
ओके thank you, ल हस् त धन्यवाद है।
हस् त।
ओके thank you भाइलाई पनि, हस् thank you.